आजको क्लासमा के डिस्कसन गर्दैछौँ त भन्दाखेरि आजको क्लासमा हो कमर्सियल पोलिसी। अब यसको मिनिङ के हो भन्दाखेरि ट्रेड गर्ने। अब हामी के गरिरहेको छौँ? ट्रेड गर्दैछौँ। एक देशले अर्को देशसँग अब ट्रेड गर्दाखेरि चाहिँ बेसिकली के के हामीले कस्तो नीति लिइरहेका छौँ त, हैन? कस्ता सामानहरू ट्रेड गर्ने, कस्ता सामानहरू इम्पोर्ट गर्ने, कस्ता सामानहरू एक्सपोर्ट गर्ने, ट्रेड गर्दाखेरि के के कुराहरूमा ध्यान दिने, यो सम्पूर्ण कुराहरू चाहिँ हाम्रो कमर्सियल पोलिसी अर्थात् वाणिज्य नीतिमा आउँछन्। यसरी बुझ्नु पर्यो है त। सो अब एक देशले अर्को देशसँग व्यापार गर्दाखेरि हाम्रो नीति के छ त भन्ने कन्सर्न हो। र यही कमर्सियल पोलिसी अर्थात् वाणिज्य नीतिका आधारमा एनटिआइएस पनि छ है। सो एनटिआइएस 2023 जुन यो छ त्यो पनि हामी डिस्कसन गर्नेछौँ। सो त्यही भएर झुकिनु भएन, इन्डस्ट्रियल पोलिसी र वाणिज्य पोलिसी एउटै हो कि भन्ने कुरा पनि लागिरहेको होला। वाणिज्य भन्ने बित्तिकै के बुझ्नु पर्यो भने we are discussing about trade है। कमर्स भनेकै हामी के कुरा गर्दैछौँ त? ट्रेडको कुरा गर्दैछौँ, ट्रेडिङको कुरा गर्दैछौँ। इन्डस्ट्री भन्ने बित्तिकै उद्योगको कुरा गर्दैछौँ है। यति कुरा चाहिँ क्ल्यारिफाई गरिदिनु होला, ठिक छ? ओके, सो आजको क्लासमा हामी डिस्कसन गर्छौँ कमर्सियल पोलिसी 2015 अर्थात् वाणिज्य नीति 2072लाई। सो विक्रम सम्वत 2072मा यो नीति ल्याउनु अघि नेपालमा वाणिज्य नीति 2065 लागू थियो, तर समयसँगै राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिमा आएका परिवर्तनहरूले नयाँ नीतिको माग गर्यो। नयाँ नीति ल्याउनका मुख्य कारणहरू के के छन् त भन्दाखेरि सबभन्दा फर्स्ट कारण भनेको हाम्रो जुन ट्रेड डेफिसिट छ त्यो बढेको बढे नै भयो के, हैन? पुरानो जुन वाणिज्य नीति थियो, जुन कमर्सियल पोलिसी थियो, त्यो कमर्सियल पोलिसीले चाहिँ हाम्रो ट्रेड डेफिसिटलाई घटाउन सकेन, हैन? उल्टै के हुन थाल्यो त हाम्रो ट्रेड डेफिसिट चाहिँ चुलिँदो गयो, अर्थात् ब्यालुनिङ, अर्थात् अझ इन्क्रिमेन्ट, हाई इन्क्रिमेन्टमा जान थाल्यो। सो नेपालको आयात विदेशबाट किन्ने तीव्र गतिमा बढिरहेको थियो भने निर्यात लगभग स्थिर थियो। यसले गर्दा देशको व्यापार घाटा खतरनाक स्तरमा पुगेको थियो, जसलाई नियन्त्रण गर्न जरुरी थियो। त्यही भएर के गर्ने त भन्दाखेरि नेपालले एउटा नयाँ कमर्सियल पोलिसी ल्याउनु परेको थियो। त्यसै गरी सेकेन्ड कुरा, अन्तर्राष्ट्रिय प्रतिबद्धता पुरा गर्न। नेपालले विश्व व्यापार संगठनको सदस्य राष्ट्र भएकाले संगठनका निर्णयहरू जस्तै व्यापार सहजीकरण सम्झौता, हैन, सेवा व्यापारमा छुटलाई कार्यान्वयन गर्न नयाँ नीति आवश्यक परेको थियो। सेकेन्ड कारण यो थियो किन हामीलाई कमर्सियल पोलिसी चाहिएको थियो। थर्ड, आपूर्ति क्षमताको कमजोरी। नेपाली उत्पादनहरूको गुणस्तर, उत्पादन लागत र आपूर्ति श्रृङ्खला कमजोर भएको अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सकेका थिएनन्। यो क्षमता बढाउनु नीतिको लक्ष्य थियो। सो थर्ड कारण यो थियो। फोर्थ, विनाशकारी भूकम्पको असर। विक्रम सम्वत 2072 को भूकम्पले देशको अर्थतन्त्र र व्यापार पूर्वाधारमा ठूलो क्षति पुर्याएको थियो। त्यसबाट माथि उठ्न र पुनर्निर्माण गर्न व्यापार क्षेत्रलाई विशेष टेवा दिन आवश्यक थियो। त्यसकारण पनि यो कमर्सियल पोलिसी 2072 ल्याउनु परेको थियो र अन्य नीतिहरूसँग पनि कोअर्डिनेट गर्नुपर्ने थियो, सामञ्जस्य गर्नुपर्ने थियो। देशमा कृषि, उद्योग, लगानी जस्ता अन्य नीतिहरू बनिरहेकाले ती सबै नीतिहरूसँग तालमेल मिलाउन एउटा एकीकृत वाणिज्य नीतिको पनि आवश्यक थियो। त्यही भएर यो कारणहरूले गर्दाखेरि चाहिँ विशेष गरी हामीले कमर्सियल पोलिसी ल्याउनु परेको थियो। अझ I repeat, एउटा चाहिँ तपाईँको व्यापार घाटा बढेको कारणले गर्दाखेरि अब त्यो व्यापार घाटालाई कसरी घटाउन सकिन्छ भन्ने हिसाबले एउटा कमर्सियल पोलिसीको आवश्यकता थियो। दोस्रो, हामीले डब्लुटिओमा जुन कमिटमेन्ट गरेका थियौँ कि अब हामी व्यापार सहजीकरण गर्ने छौँ, होइन, ट्रेडलाई एकदमै फ्री एक्सेस दिने प्लान गरिरहेको थियो, सेवा व्यापारमा छुट दिने भन्ने जुन कमिटमेन्ट थियो नेपालको, सो त्यो कमिटमेन्टलाई फुलफिल गर्नका निमित्त पनि कमर्सियल पोलिसी चाहिएको थियो। आपूर्ति क्षमताको कमजोरी थियो, होइन। सो बेसिकली के भइरहेको थियो भन्दाखेरि हाम्रो उत्पादनको गुणस्तर, उत्पादन लागत र आपूर्ति श्रृङ्खला एकदम कमजोर भइरहेको थियो, होइन। यो क्षमतालाई अब कसरी बढाउने त भन्ने हिसाबले पनि कमर्सियल पोलिसीको आवश्यकता थियो। भूकम्पले गर्दाखेरि नेपालको ट्रेड जुन थियो त्यसमा ठुलो असर पारेको थियो र त्यो ट्रेडलाई चाहिँ अझ कसरी रिकभर गर्न सकिन्छ भनेर चाहिँ एउटा नयाँ कमर्सियल पोलिसीको आवश्यकता थियो। र त्यसै गरी अरू नीतिहरूमा चेन्जेस भइरहेका थिए र त्यो नीतिहरूको चेन्जेससँग यो कमर्सियल ट्रेड पोलिसीको पनि अर्थात् कमर्सियल पोलिसीलाई पनि एडजस्ट गराउनका निमित्त पनि नयाँ कमर्सियल पोलिसीको आवश्यकता थियो। यति कुरा बुझ्नु पर्यो। यो चाहिँ रेलिभेन्स अफ कमर्सियल पोलिसी हो, त्यसरी बुझ्नु पर्यो है त। अब जान्छौँ हामी भिजनतर्फ।
सो यो ट्रेड पोलिसीको भिजन के हो त? यो कमर्सियल पोलिसीको भिजन के हो भन्दाखेरि निर्यातलाई बढावा दिएर राष्ट्रिय अर्थतन्त्रमा व्यापार क्षेत्रको योगदान बढाउने र देशलाई आर्थिक रूपमा समृद्ध बनाउने भनेर चाहिँ भिजन राखेको रहेछ। सो के रहेछ त भन्दाखेरि किवर्डहरू हेर्नुहोस् है। निर्यातलाई बढावा दिएर, बेसिकली एक्सपोर्टलाई के गरेर भन्दाखेरि प्रमोट गरेर राष्ट्रिय अर्थतन्त्रमा व्यापार क्षेत्रको योगदान बढाउने र देशलाई आर्थिक रूपमा समृद्ध बनाउने भन्ने चाहिँ के रहेछ त? यसको भिजन रहेछ। सो बेसिकली जहिले पनि हामी हेर्दाखेरि के भइरहेको छ? प्रोस्पेरिटी, प्रोस्पेरिटी, प्रोस्पेरिटी ल्याउने भन्दैछ। अब यसमा पनि प्रोस्पेरिटी कसरी ल्याउने भन्दाखेरि निर्यातलाई बढावा दिएर भन्न खोजिरहेको छ है त। सो राष्ट्रिय अर्थतन्त्रमा व्यापार क्षेत्रको योगदान बढाउने र देशलाई आर्थिक रूपमा समृद्ध बनाउने भनेर चाहिँ भिजन राखेको रहेछ। अब त्यो भिजनका निमित्त जुन भिजन राखेको छ त्यो भिजनका निमित्त गोल के बनाएको छ त भन्दाखेरि गोल अचिभेबल हुनु पर्यो नि त। सो के बनाएको छ? निर्यात प्रवर्धन मार्फत हैन, एक्सपोर्ट प्रमोसन गर्ने, सबैलाई समेट्ने र लामो समयसम्म टिक्ने दिगो सस्टेनेबल आर्थिक वृद्धि हासिल गर्ने भन्ने चाहिँ गोल राखेको रहेछ। ठिक छ। सो एक्सपोर्ट प्रमोसन मार्फत सबैलाई मिन्स समावेशी अर्थात् इन्क्लुसिभ र सस्टेनेबल आर्थिक वृद्धि हासिल गर्ने। यसमा पनि किवर्डहरू हेर्नुहोस् है, हाम्रो कमर्सियल जुन पोलिसी छ त्यसको पनि किवर्डहरू हेर्नुहोस् गोलहरूको। एक त के भनेको छ? निर्यात प्रवर्धन अर्थात् एक्सपोर्ट प्रमोट गरेर के गर्नु पर्यो? Inclusive and sustainable economic growth achieve गर्ने भनेको छ है त। सो एक्सपोर्ट प्रमोट गरे प्रमोसन मार्फत inclusive and sustainable economic growth achieve गर्ने भन्ने चाहिँ गोल रहेछ हाम्रो कमर्सियल पोलिसीको। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब अगाडि जाउँ अब्जेक्टिभ। अब त्यो गोल पछि उद्देश्य के छन् त भन्दाखेरि उद्देश्य छ एक, आन्तरिक क्षमता सुदृढीकरण। जुन हाम्रो क्यापेसिटी छ, इन्टरनल क्यापेसिटी छ, त्यसलाई इम्प्रुभ गर्नु पर्यो। नेपालभित्रै वस्तु तथा सेवाको उत्पादन क्षमता, सप्लाई साइड क्यापेसिटी बलियो बनाउने र मूल्य अभिवृद्धि गरिएका भ्याल्यु एडेड प्रतिस्पर्धी उत्पादनहरूको निर्यात बढाएर व्यापार घाटा कम गर्ने। सो बेसिकली के रहेछ? सप्लाई साइड क्यापेसिटीलाई इन्क्रिज गरेर के गर्नु पर्यो त भन्दाखेरि ट्रेड डेफिसिटलाई कम गर्नु पर्यो भन्ने कुरा रहेको रहेछ, एक अब्जेक्टिभ। दोस्रो अब्जेक्टिभ के रहेछ त? बजार पहुँच विस्तार गर्ने। अब मिनिङ के हो भन्दाखेरि नेपालको यदि तपाईँले ट्रेड स्ट्रक्चर हेर्नुभयो भने भारत र चाइना भइरहेको छ। अझ चाइना छोडिदिनुहोस्, म्याक्सिमम भनेको हामीले एक्सपोर्ट गर्ने भनेको धेरै गुड्स एन्ड सर्भिसेस भारतलाई मात्र हुँदैछ र मिनिमम कन्ट्रिजहरूसँग हामी ट्रेड गर्दैछौँ। र अहिलेसम्म पनि हामीले खोजिरहेको के हो भने बजार पहुँच विस्तार। सकेसम्म यति धेरै देशहरू छन् नि, किन एउटै देशसँग मात्र ट्रेड गरिराख्ने भन्ने कन्सर्न हो कि थुप्रै देशहरू समात्नु पर्यो भन्ने पनि यो कमर्सियल पोलिसीको दोस्रो अब्जेक्टिभ रहेछ। अब तपाईँले हेर्नु पर्यो दुईटा अब्जेक्टिभ रहेछन् यो कमर्सियल पोलिसीको, एउटा गोल रहेछ, त्यो गोल पनि तपाईँले बुझिहाल्नुभयो हाम्रो कमर्सियल पोलिसीको, र दुईटा अब्जेक्टिभलाई पनि तपाईँले क्लियर रूपमा बुझ्नुभयो। अब जाउँ हामी स्ट्राटेजीतर्फ। हाम्रो यो कमर्सियल पोलिसीको मेन स्ट्राटेजीहरू के के छन् त है? भिजन देखिसक्नुभयो, त्यसपछि भिजन अनुसारको गोल भयो, अनि गोलका निमित्त अब्जेक्टिभ छन् हैन। अब अब्जेक्टिभ पाउनका निमित्त स्ट्राटेजी बनाउँदैछ। सो स्ट्राटेजीमा सरकारको भूमिका, सरकारले उद्योगी व्यवसायका लागि सहजकर्ता, उत्प्रेरक र नियामकको भूमिका खेल्ने भनेर राखिरहेको रहेछ। सेकेन्ड, तुलनात्मक र प्रतिस्पर्धी लाभ भएका वस्तु तथा सेवाहरूको क्षमता बढाएर निर्यात प्रवर्धन गर्ने भन्ने कुरा रहेछ है त। सो बेसिकली कम्पिटेटिभ एडभान्टेज भएका जति पनि वस्तु तथा सेवाहरू छन् त्यसको क्यापेसिटी बढाएर, क्षमता बढाएर चाहिँ एक्सपोर्ट प्रमोसन गर्ने पनि दोस्रो स्ट्राटेजी रहेछ। थर्ड, लागत न्यूनीकरण, भन्सार प्रक्रिया, ढुवानी र अन्य प्रक्रियालाई सरल बनाएर ट्रेड फेसिलिटेसन गरेर व्यापारको लागत घटाउने। सो जुन कस्ट बढ्दैछ नि हाम्रो ट्रेड कस्ट, त्यसलाई घटाउनु पर्ने रहेछ भन्ने देखिन्छ। सो के रहेछ त? ट्रेड कस्ट घटाउने र कम्पिटेटिभ एडभान्टेज भएका गुड्स एन्ड सर्भिसेसहरूको क्यापेसिटी बढाउने र सरकारले एउटा राम्रो भूमिका खेल्नुपर्छ, जति पनि उद्योग व्यवसायीहरू छन् तिनीहरूको सहजकर्ताको रूपमा काम गर्नुपर्छ, मोटिभेटरको रूपमा काम गर्नुपर्छ, उत्प्रेरकको रूपमा काम गर्नुपर्छ भनेर चाहिँ प्रष्ट रूपमा लेखेको छ। व्यापारलाई मूल प्रवाहीकरण गर्नुपर्नेछ।
सो व्यापारलाई देशको अर्थतन्त्रको एक मुख्य अङ्गको रूपमा स्थापना गर्नुपर्ने हुन्छ, तब मात्रै मोटिभेसन आउँछ भन्ने पनि छ। बजार विस्तार अझ त्यही आइहाल्यो, बहुपक्षीय, क्षेत्रीय र द्विपक्षीय संयन्त्रहरू र व्यापार कूटनीतिको माध्यमबाट नयाँ बजारहरू खोज्ने भन्ने पनि प्रष्ट रूपमा आएको रहेछ। र बौद्धिक सम्पत्तिको संरक्षण, हिजो भने जस्तै नेपाली उत्पादनहरूको पहिचान जस्तै ट्रेडमार्क, प्याटेन्टलाई अन्तर्राष्ट्रिय स्तरमा संरक्षण गरेर बजार पहुँच बढाउने भनेर चाहिँ की स्ट्राटेजीहरू राखेको रहेछ हाम्रो कमर्सियल पोलिसीले। So these are the key strategies. एक त सरकारले राम्रो भूमिका खेल्नुपर्छ, एउटा सहजकर्ता हुनुपर्छ, फेसिलिटेटर हुनुपर्छ, साथसाथै मोटिभेटर पनि हुनुपर्छ र रेगुलेटर पनि हुनुपर्छ चाहिएको खण्डमा, ठिक छ। सो यसरी हामी के गर्न सक्छौँ त आफ्ना ट्रेड अब्जेक्टिभहरू अचिभ गर्न सक्छौँ। एक दोस्रो, जुनमा हामी कम्पिटेटिभ एडभान्टेज लिन सक्छौँ होइन, प्रतिस्पर्धा प्रति लाभ भएका जुन वस्तु तथा सेवाहरू छन्, गुड्स एन्ड सर्भिसेसहरू छन्, जसमा हामीलाई कम्पिटेटिभ एडभान्टेज छ, त्यसको चाहिँ क्षमता बढाउनु पर्यो के, त्यसको इन्टरनल क्यापेसिटीहरू बढाउनु पर्यो। थर्ड, अब हेर्नुहोस् हाम्रो जुन ट्रेड गरेको कस्ट छ त्यो बढिरहेको छ, किन भन्दाखेरि भन्सार प्रक्रियाका कारण, ढुवानीका कारण र अन्य अरू प्रक्रियाका कारण हाम्रो ट्रेड कस्ट बढिरहेको छ। त्यस्ता कस्टहरूलाई घटाउने ट्राई गर्नु पर्यो भन्ने पनि कन्सर्न रहेको छ। त्यसै गरी व्यापारलाई चाहिँ एउटा इकोनोमीको मेजर कुरा हो भनेर चाहिँ स्थापित गर्नु पर्यो के, होइन, ट्रेड भनेको एकदमै ठुलो कुरा हो इकोनोमीको भनेर चाहिँ सब पिपललाई रिकग्नाइज गराइदिनु पर्यो, सो that पिपलले फिल गरोस् कि ओके ट्रेडिङ गर्नुपर्छ है भन्ने टाइपको फिल आओस्। बजार विस्तार यो छँदैछ, एउटै दुईटा देशमा मात्र एक्सपोर्ट गरेर रिलाइ हुनु भएन, थुप्रै देशहरू खोज्नु पर्यो कि जसमा हामी एक्सपोर्ट गर्न सकौँ। र नेपाली जुन पनि इन्टेलेक्चुअल प्रोपर्टीहरू छन् तिनीहरूको चाहिँ सेक्योर गर्नु पर्यो, सो that हाम्रो इजिली भोलिको दिनमा ट्रेडमार्क, प्याटेन्टहरू कसैले कपी गर्न नसकोस्। सो यति धेरै स्ट्राटेजीहरू छन् हाम्रो कमर्सियल पोलिसीको। सो हाम्रो कमर्सियल पोलिसी भनेको के हो, के स्ट्राटेजीहरू छन् भन्दाखेरि तपाईँले देखिहाल्नुभयो। So these are the major strategy of our commercial policy है, यसरी बुझ्नु पर्यो। सो अब लास्ट एकछिन तपाईँले सट्ट हेर्ने भनेको यहाँदेखि भिजन, गोल, अब्जेक्टिभ र स्ट्राटेजी, यही नै हो कमर्सियल पोलिसीको तपाईँको विशेष गरी भन्ने हो भने यसको प्राण भनेकै यही कुराहरू हुन् है त। सो तपाईँले यति कुरामा चाहिँ ध्यान दिनुपर्छ। Let's see, अब फाइनल एकैछिन हेरिहालौँ न, तपाईँले एकैछिन है त, पछितिर बारम्बार पढ्नु नपरोस्। एउटा भिजन, सो सबभन्दा पहिला सबभन्दा ठुलो भिजन के हो त भन्दाखेरि निर्यातलाई बढावा दिनु पर्यो होइन, त्यसलाई राष्ट्रिय अर्थतन्त्रमा व्यापार क्षेत्रको योगदान बढाउने र देशलाई आर्थिक रूपमा समृद्ध बनाउने भन्ने चाहिँ ठुलो भिजन राखेको रहेछ। सो निर्यातलाई बढावा दिएर देशमा एउटा आर्थिक रूपमा समृद्ध बनाउने भन्ने चाहिँ ठुलो भिजन राखेको रहेछ। यही कुरा त अब तपाईँको दुबई, मलेसिया, कतारहरूले पनि गरेको यही त हो नि। Let's say तपाईँको युएई छ, पेट्रोल बेचिरहेछन् होइन, निर्यात गरेर उनीहरूले के गरेको छ, आफ्नो देशमा आर्थिक रूपमा समृद्ध बनाएका छन् होइन। सो उनीहरूले ग्यासहरू बेचेर, पेट्रोलहरू बेचेर उनीहरूले के गरेका छन्, एक्सपोर्ट बेस्ड उनीहरूले आफ्नो देशको इकोनोमीलाई चाहिँ प्रोस्पेरियस बनाएका छन्। र नेपालले पनि यही सोचिरहेको छ कि निर्यातलाई नै बढावा दिएर चाहिँ देशलाई आर्थिक रूपमा समृद्ध बनाउने भन्ने कुरा नेपालको पनि त्यही हिसाबको भिजन राखेको रहेछ। तर हामी एक्सपोर्ट के गर्न सक्छौँ त भन्ने फेरि कन्सर्न छ कि जस्तै उनीहरूसँग गुड्स एन्ड सर्भिसेस छन् होइन, हामीले अझ त्यो आइडेन्टिफिकेसनका लागि फेरि एनटिआइएस स्ट्राटेजी हेरौँला अहिले के के गुड्सहरू छन् जसले गर्दाखेरि किन नेपाल सरकार त्यति धेरै डिपेन्ड हुँदैछ कि हामी निर्यातलाई बढावा दिएर चाहिँ देशलाई आर्थिक रूपमा समृद्धि बनाउने भन्ने कुरा नेपाल सरकारले कसरी सोच्न सक्यो या हाम्रो देशले कसरी सोच्न सक्यो भन्ने पनि एउटा ठुलो कन्सर्न हुन सक्छ तपाईँहरूलाई होइन, किनकि निर्यात गर्नलाई हामीसँग के छ भन्ने कन्सर्न आउन सक्छ। त्यसलाई हामी अहिले हेरौँला होइन, के के आइडेन्टिफाई गरेर रहेछ त, के गुड्स एन्ड, जस्तै मैले भने नि युएईले त ल पेट्रोल बेच्छ भन्ने भयो होइन, यसको त आइडेन्टिफिकेसन भयो, म पेट्रोल बेचेर देशलाई आर्थिक रूपमा समृद्ध बनाउँछु भन्ने त सजिलो भयो। नेपालले के गुड्स एन्ड सर्भिसेस देखेको होला भन्ने तपाईँको कन्सर्न हुन सक्छ। अब ठिक छ, निर्यातलाई बढावा दिने भन्ने क्लियर रूपमा छ, देशलाई आर्थिक रूपमा समृद्ध बनाउने भन्ने भिजन राखेको रहेछ भन्ने कुरा तपाईँले बुझिहाल्नुभयो। अब हेरौँ गोल, यसपछिको त्यो भिजनलाई अचिभ गर्नका निमित्त गोल हेर्नु पर्यो। सो गोल के छ त भन्दाखेरि सिम्पल कुरा उसले के भनेको छ कि एक्सपोर्ट प्रमोसन मार्फत सबैलाई अर्थात् इन्क्लुसिभ र सस्टेनेबल इकोनोमिक ग्रोथ हासिल गर्ने भनिरहेछ। सो गोलमा दुईटा कुरा हेर्नुहोस् है, के भन्दैछ भने उसले एक्सपोर्ट प्रमोसन गर्ने, एक्सपोर्ट प्रमोसन गर्ने, यहाँ पनि एक्सपोर्ट प्रमोसन गर्ने भनेको एक्सपोर्ट प्रमोट गरेर चाहिँ यसले के भन्दैछ भन्दाखेरि देशलाई इकोनोमिक प्रोस्पेरिटी दिने भन्ने चाहिँ भिजन हो है। एक्सपोर्ट प्रमोट गरेर देशमा इकोनोमिक प्रोस्पेरिटी ल्याउने भन्ने भिजन हो। गोलले के भन्दैछ, एक्सपोर्ट प्रमोट त गर्ने, तर कसरी गर्ने भन्दाखेरि इन्क्लुसिभ र सस्टेनेबल इकोनोमिक ग्रोथ अचिभ गर्ने, ठिक छ। सो इन्क्लुसिभ र सस्टेनेबल इकोनोमिक ग्रोथ अटेन गर्नु भनेकै के हो त, यो भयो भने मात्रै इकोनोमिक प्रोस्पेरिटी आउँछ भन्ने कन्सर्न हो। किन भन्दाखेरि यदि इन्क्लुसिभ भएन भने पनि इकोनोमिक प्रोस्पेरिटी आउँदैन, किनकि सबै मान्छेहरूलाई हामी समेटिरहेका छैनौँ भने कोही मान्छे मात्र धनी भइदिएला, कोही मान्छे अझ गरिबै होला। त्यही भएर इन्क्लुसिभ पनि हुनु पर्यो र फेरि सस्टेनेबल पनि हुनु पर्यो। त्यस्तो इकोनोमिक ग्रोथ ल्याएर मात्रै हामी आफ्नो भिजन जुन छ नि इकोनोमिक प्रोस्पेरिटी, त्यो ल्याउन सक्छौँ भनेर चाहिँ गोल राखेको रहेछ, ठिक छ। सो गोल के रहेछ त, इन्क्लुसिभ हुनु पर्यो, हाम्रो ट्रेड भनेको इन्क्लुसिभ र सस्टेनेबल हुनु पर्यो भन्ने चाहिँ गोल राखेको रहेछ। यहाँसम्म तपाईँले बुझ्नु पर्यो। अब गोल पछि के हो भन्दाखेरि गोल त्यो अचिभ गर्नका निमित्त सानसाना अब्जेक्टिभहरू बनाउनु पर्यो। सो थुप्रै अब्जेक्टिभहरू बनाएर त्यो गोलतर्फ जानु पर्यो, होइन। सो अब अब्जेक्टिभ के बनायो त भन्दाखेरि कसरी ल्याउन सकिन्छ त सस्टेनेबल इकोनोमिक ग्रोथ भन्दाखेरि अब आजको कुनै अरू ठाउँबाट let's say तपाईँको चाइनाबाट केही इम्पोर्ट गर्यो, फेरि इन्डियालाई बेच्यो भने हुन्छ त सस्टेनेबल भन्दाखेरि हुँदैन। एकैचोटि एक्सपोर्ट बढेको त देखिन्छ यसरी, तर यो सस्टेनेबल हुँदैन। सस्टेनेबल बनाउनु छ भने के गर्नु पर्यो भन्दाखेरि देशकै इन्टरनल क्यापेसिटी बढाउनु पर्छ। अर्थात् नेपालको जुन इन्टरनल क्यापेसिटी छ त्यसलाई बढायो भने मात्रै यो के हुन्छ, सस्टेनेबल हुन्छ, जुन हाम्रो गोलसँग अलाइन गर्नु पर्यो नि त। अब एक्सपोर्ट त कसरी पनि गर्न सकिन्छ भन्दाखेरि अहिले जुन भइरहेको छ त्यही कुरा, चाइनादेखि इम्पोर्ट गर्ने र चाइनादेखि इम्पोर्ट गरेको सामान इन्डिया एक्सपोर्ट गर्ने। अब योले सस्टेनेबल ग्रोथ भयो त हाम्रो भएन, एक्सपोर्ट त बढेको देखिन्छ, मजाले एक्सपोर्ट बढ्छ, तर सस्टेनेबल हुन्छ हुँदैन। त्यही भएर के अब्जेक्टिभ के गरेको छ त भन्दाखेरि गोलसँग अलाइन हुनु पर्यो, सस्टेनेबल ग्रोथ हुनु पर्यो, होइन, इकोनोमिक ग्रोथ हुनु पर्यो। त्यसका निमित्त इन्टरनल क्यापेसिटी इन्क्रिज गर्नु पर्यो भन्ने चाहिँ हाम्रो पोलिसी रहेछ। दोस्रो, अब तपाईँको अर्को सस्टेनेबिलिटीको निमित्त के गर्नु पर्यो त भन्दाखेरि अब अर्को समस्या के हो भन्दाखेरि तपाईँले चाइना र इन्डियामा मात्र डिपेन्ड भयो भने सस्टेनेबल हुन्छ हुँदैन। भोलि गएर इन्डियाले ब्लक गरिदियो, चाइनाको हेर्नुहोस् त पुल भत्कियो, अब आजैदेखि तपाईँको इम्पोर्ट या एक्सपोर्टमै प्रब्लम भइसक्यो। सो अब हाम्रो यसरी सस्टेनेबल हुन्छ त भन्दाखेरि नो, तपाईँले मल्टिपल कन्ट्रिजहरूसँग ट्रेड गर्नु पर्यो, अर्थात् बजार पहुँच विस्तार गर्नु पर्यो, मार्केट एक्सेसको एक्सपान्सन गर्नु पर्यो, होइन, तब मात्रै सस्टेनेबल हुन्छ। त्यही भएर हेर्नुहोस् अब्जेक्टिभ पनि कस्तो बनाउँछ भन्दाखेरि गोल अचिभ गर्ने, गोल कस्तो हुन्छ भन्दाखेरि भिजन अचिभ गर्ने, यसरी बुझ्नु पर्यो है त। सो भिजन के छ, गोल के छ र अब्जेक्टिभ के छन्, यसलाई चाहिँ अलाइन गर्न सिक्नु पर्यो। अब यो अब्जेक्टिभलाई पाउनका निमित्त what are our strategies then, होइन, हाम्रा स्ट्राटेजिजहरू के छन्। एक त हामी के भन्दैछौँ भने हाम्रो त्यत्तिकै इन्टरनल क्यापेसिटी बढ्दैन, हेर सरकार के गर्नु पर्यो भन्दाखेरि तैँले हामीलाई मोटिभेट गर्नु पर्यो, तैँले हामीलाई ट्रेड फेसिलिटेटको काम गर्नु पर्यो, सहजीकरण गरिदिनु पर्यो उद्योग गर्नका निमित्त। सो मोटिभेटरको काम गर्नु पर्यो गभर्मेन्टले, ट्रेड फेसिलिटेटरको काम गर्नु पर्यो र चाहिएका बेला रेगुलेटरको पनि काम गर्नु पर्यो, तब मात्रै हामी आफ्नो इन्टरनल क्यापेसिटी बढाउन सक्छौँ। त्यति मात्र होइन, हाम्रा झन् जति पनि कम्पिटेटिभ एडभान्टेज भएका गुड्स एन्ड सर्भिसेस छन् एक्चुअलमा त्यसको इन्टरनल क्यापेसिटी बढाउने हो, होइन। सबैको इन्टरनल क्यापेसिटी बढाएर भएन। हेर्नुहोस्, जसमा हामी कम्पिटेटिभ एडभान्टेज नै छैन त्यसको क्यापेसिटी बढाएर त उल्टै उल्टै लस हुन्छ। त्यही भएर तपाईँले डेभिड रिकार्डोको कम्पिटेटिभ एडभान्टेज थ्योरी पढ्नु भएको छ नि, होइन। सो बेसिकली हामीलाई जेमा बेसिकली कम्पिटेटिभ एडभान्टेज छ, त्यस्ता गुड्स एन्ड सर्भिसेसको चाहिँ इन्टरनल क्यापेसिटी बढाउनु पर्यो भन्ने कुरा रहेको छ। अनि सरकारले धेरै टाइममा ट्रेड किन हाम्रो डेफिसिट छ त भन्दाखेरि हेर तिमीहरूले धेरै दुःख दिएका छौ, भन्सारबाट सामान ल्याउँछौ हामी र मेटेरियलहरू, त्यहाँ दुःख दिइरहेका छौ, ढुवानी त छोडिदिनुहोस् कति अप्ठ्यारो छ, कति अप्ठ्यारो छ, होइन, यो लजिस्टिकहरूमा समस्या छ। सो यस्ता कुराहरूलाई अनि अन्य प्रक्रियाहरू तपाईँहरूले धेरै लामो बनाउनु भएको छ, उद्योग गर्ने मन नै लाग्दैन, त्यही भएर पनि इन्टरनल क्यापेसिटी नबढेको हो भन्ने कुरा आयो। त्यही भएर अब नेपाल सरकारले के भन्यो त भन्दाखेरि ठिक छ, भन्सार प्रक्रिया, ढुवानी र अन्य प्रक्रियालाई हामी सरल बनाउँछौँ, जस्तै वान स्टप सर्भिसेसहरू बनाइदिन्छौँ, भन्सारमा जुन लाग्ने कस्टहरू छ त्यसलाई घटाइदिउँला, एक्सपोर्ट बेस्ड गुड्सहरू हो भने भन्सारमा चाहिँ हामीले हिजो देखाएको थियौँ नि, भन्सारमा शुल्कै नलाग्ने बनाइदिउँला, यस्ता सुविधाहरू दिन्छौँ भनेर सरकारले इभन मोर कमिट गरिरहेको छ। त्यसपछि व्यापारलाई, ट्रेडलाई पनि एउटा हाई रिकग्नाइजको रूपमा राखौँ, जसले एक्सपोर्ट गर्छ तिनीहरूका लागि अवार्डहरू राखौँ, सो that जति पनि एक्सपोर्टरहरू छन् नेपालका उनीहरूलाई के होस् त, मोटिभेसन होस्। त्यही भएर यस्ता प्रोग्रामहरू पनि राख्ने अहिले स्टार्टिङ भइसकेको छ। र बजार विस्तार गरौँला होइन। सो जुन मिनिस्ट्री अफ तपाईँको जुन परराष्ट्र मन्त्रालय छ होइन, foreign affairs, ministry of foreign affairs, त्यसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि थुप्रै बहुपक्षीय मल्टिल्याटरल होइन, ए सरी मल्टिल्याटरल, क्षेत्रीय र द्विपक्षीय भनेको बाइलेटरल। सो तपाईँको के गर्नु पर्यो भन्दाखेरि मल्टिल्याटरल र बाइलेटरल एग्रिमेन्टहरू गर्नु पर्यो थुप्रै देशहरूसँग होइन, सो that के होस् त भन्दाखेरि ट्रेड गर्ने जुन मार्केट छ त्यो इजी एक्सेस होस् र इन्टेलेक्चुअल प्रोपर्टीलाई पनि सेक्योर गर्नु पर्यो हाम्रो भनेर चाहिँ यति स्ट्राटेजी बनाएका छन्। अब क्लियर छ तपाईँहरूलाई? Is it clear यहाँसम्म सबैजनालाई? हाम्रो भिजन के थियो, हाम्रो गोल के रहेछ हाम्रो कमर्सियल पोलिसीको, अनि त्यसपछि हाम्रो अब्जेक्टिभ के छन् र हाम्रा स्ट्राटेजी के छन्, क्लियर छ? सो यदि तपाईँलाई कमर्सियल पोलिसीको सम्बन्धी चाहियो भने यति भनेका मेजर कुराहरू हुन् है, यति कुरा छुट्नु भएन तपाईँहरूबाट। So these are the major thing about our commercial policy. केही प्रब्लम छ यहाँसम्म? प्लिज let me know, नभए म अगाडि बढ्छु। मैले दुईचोटि रिपिट गरिदिइसकेको छु यसलाई, सो that तपाईँले पढ्दाखेरि सजिलो होस्। ठिक छ? केही प्रश्नहरू छ भने प्लिज let me know, नभए म अगाडि बढ्छु। Okay, very good. So यहाँसम्म ठिक छ है त। अब जाम मुख्य विशेषताहरू र संस्थागत व्यवस्थाहरू के के छन् हाम्रो कमर्सियल पोलिसीको है त। सो एक छ व्यापार बोर्ड। सो यसले हाम्रो कमर्सियल पोलिसीले के भन्छ भने वाणिज्य मन्त्रीको अध्यक्षतामा एक उच्च स्तरीय व्यापार बोर्ड गठन गर्न व्यवस्था गरियो। सो हाम्रो एउटा कमर्सियल, यो कमर्सियल पोलिसीले के भन्दाखेरि एउटा ट्रेडको लागि छुट्टै एउटा बोर्ड बनाउनु पर्छ है, व्यापारको लागि एउटा छुट्टै बोर्ड बनाउनु पर्छ, जसमा चाहिँ कमर्स जुन हाम्रो वाणिज्य मन्त्री हुनुहुन्छ, कमर्स मिनिस्ट्री अफ कमर्स होइन, सो कमर्स मिनिस्टर, सो उहाँले चाहिँ के गर्नु पर्यो, उहाँको चेयरम्यानसिपमा चाहिँ एउटा उच्च स्तरीय व्यापार बोर्डको गठन गर्नुपर्छ भन्ने एउटा पोलिसीमा लेखिएको रहेछ। यसमा सरकारी निकायका उच्च पदस्थ अधिकारीहरू जस्तै सचिवहरू, राष्ट्र ब्याङ्कका गभर्नर र निजी क्षेत्रका प्रमुख संस्थाहरू जस्तै नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्सका अध्यक्षहरू सदस्य रहने व्यवस्था थियो भनेर पनि प्रष्ट रूपमा लेखेको छ। यो पनि तपाईँको के भयो त भन्दाखेरि पब्लिक एन्ड प्राइभेट मोडलमा गइरहेको छ है त। सो पब्लिक प्राइभेट पार्टनरसिप मोडलको एउटा बोर्डको गठन गर्नुपर्छ भन्ने चाहिँ के रहेछ भन्दाखेरि यसमा प्रष्ट रूपमा प्रोभिजन रहेछ। यसको मुख्य काम व्यापार नीति कार्यान्वयनमा समन्वय गर्ने, आइपरेका समस्याहरू समाधान गर्ने र सरकारलाई नीतिगत सुधारका लागि सुझाव दिने थियो। यो बोर्डले निजी क्षेत्रका गुनासाहरू सुनेर तत्काल समाधानका लागि पहल गर्थ्यो भनेर लेखिरहेको छ। अब आयो ट्रेड प्रमोसन इन्स्टिट्युट पनि खोल्ने भन्ने कुरा रहेछ। सो हालको व्यापार तथा निकासी प्रवर्धन केन्द्रलाई थप स्रोत साधन सहित एउटा स्वायत्त व्यापार प्रवर्धन प्रतिष्ठानमा परिणत गर्ने भन्ने पनि हाम्रो के रहेछ त भन्दाखेरि कमर्सियल पोलिसीको प्रोभिजन रहेछ। ट्रेड प्रमोसन इन्स्टिट्युट नै दर्ता गर्नुपर्छ, बनाउनुपर्छ भन्ने पनि एउटा के रहेछ यसको प्रोभिजन रहेछ हाम्रो कमर्सियल पोलिसीको। अब यो ट्रेड प्रमोसन इन्स्टिट्युटले के काम गर्ने त भन्दाखेरि व्यापार सम्बन्धी अध्ययन र अनुसन्धान गर्ने, निर्यात योग्य वस्तुको विकासमा सघाउने, अन्तर्राष्ट्रिय व्यापार मेला र प्रदर्शनी आयोजना गर्ने वा सहभागिता जनाउने, व्यापारीहरूका लागि आवश्यक पर्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारको सूचना सङ्कलन र प्रवाह गर्ने एउटा ट्रेड पोर्टल चलाउने भन्ने चाहिँ त्यो जुन ट्रेड प्रमोसन इन्स्टिट्युट छ त्यसको यो काम रहेछ। यस्ता कामहरू गर्ने भनेर चाहिँ यसलाई खोल्नुपर्छ भन्ने कुरा राखेको रहेछ। सो एडिसनल के रहेछ, एउटा ट्रेड बोर्ड बनाउनु पर्ने रहेछ, त्यही पनि कसको अध्यक्षतामा, सो मिनिस्ट्री अफ कमर्स अर्थात् कमर्स मिनिस्टरको अध्यक्षतामा चाहिँ एउटा ट्रेड बोर्ड बनाउनु पर्यो, एउटा ट्रेड प्रमोसन इन्स्टिट्युटको निर्माण स्थापना गर्नु पर्यो जसले यो कामहरू गरोस् भन्ने कुरा पनि राखेको रहेछ। त्यसै गरी अरू प्रोभिजन पनि छ। महिला उद्यमीका लागि विशेष व्यवस्था गर्नु पर्यो भन्ने पनि हाम्रो कमर्सियल पोलिसीमा छ। नीतिले महिला, सीमान्तकृत वर्ग र समुदायले सञ्चालन गरेका लघु, घरेलु तथा साना उद्योगहरूलाई निर्यात व्यापारमा जोड्न विशेष कार्यक्रमहरू ल्याउने कुरामा जोड दिएको थियो। यो व्यवस्थाले महिला सशक्तिकरण र समावेशी विकासलाई व्यापार नीतिको अङ्ग बनाउने प्रयास गरेको थियो भनेर पनि लेखिरहेको छ। अब अन्य महत्त्वपूर्ण नीति तथा कार्यनीतिहरू। 1, आर्थिक प्रोत्साहन दिने, निर्यातकर्ताहरूलाई निर्यातको परिमाण र मूल्य अभिवृद्धिको आधारमा नगद अनुदान अर्थात् क्यास इन्सेन्टिभ दिने, निर्यातमा लाग्ने कर फिर्ता ड्युटी ड्रब्याक गर्ने र निर्यातका लागि सस्तो ब्याजदरमा ऋण एक्सपोर्ट क्रेडिट उपलब्ध गराउने पनि यो कमर्सियल पोलिसीमा लेखेको रहेछ। पूर्वाधार विकास गर्नुपर्ने, काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल बनाउने र प्रमुख व्यापारिक नाकाहरूमा सुक्खा बन्दरगाह अर्थात् ड्राई पोर्ट र एकीकृत जाँच चौकी हैन निर्माण तथा विस्तार गर्ने भन्ने पनि यो प्रोभिजनमा राखेको रहेछ। गुणस्तर र प्रमाणीकरण, नेपाली उत्पादनहरूको गुणस्तर परीक्षण गर्ने प्रयोगशालाहरू स्थापना गर्न र तिनलाई अन्तर्राष्ट्रिय मान्यता दिलाउने भन्ने कुरा पनि यो कमर्सियल पोलिसीमा राखेको रहेछ। त्यसै गरी प्रक्रियागत सरलीकरण, मैले अघि नै भनेको थिएँ, एकद्वार प्रणाली, हिजो हामीले वान स्टप सर्भिस पढेका छौँ, सिङ्गल विन्डो सिस्टम। सो भन्सार जाँचपास प्रक्रियालाई सरल र छिटो बनाउन एकद्वार प्रणाली अर्थात् सिङ्गल विन्डो सिस्टम लागू गर्नुपर्ने भन्ने पनि प्रष्ट रूपमा आइरहेको छ। सो त्यसै गरी अब हेर्नुहोस्, अघि हामीले भन्यौँ नि, सो के के गुड्स एन्ड सर्भिसेसहरू रिकग्नाइज गर्यो त त्यो भिजनले हैन। सो हामीले त एक्सपोर्ट प्रमोसन गर्ने र देशलाई इकोनोमिक प्रोस्पेरिटी ल्याउने भन्ने भिजन त राख्यौँ, तर युएई जस्तो पेट्रोलै बेच्ने हो त भन्दाखेरि के बेच्ने त भन्दाखेरि के के कुराहरूलाई गरेको रहेछ त हैन। So list of potential goods and services अर्थात् निर्यात सम्भावना भएका वस्तु तथा सेवाहरूको सूची, के के एक्सपोर्ट गर्ने सम्भावना छन् त भन्दाखेरि यो कमर्सियल पोलिसीले आइडेन्टिफाई गरेका गुड्स र सर्भिसेसहरू हेरौँ। गुड्समा अदुवा देखाएको छ, अलैँची, चिया, कफीहरू राखेको रहेछ प्राइमरीमा। सर्भिसेसमा इन्जिनियरिङ हेर्नुहोस्, त्यसपछि उनी गलैँचा, पस्मिना, तयारी पोसाक, जलविद्युत राखेको रहेछ सर्भिसेसमा, जडीबुटी र सुगन्धित तेल राखेको रहेछ। अनि सर्भिसेसमा पर्यटन, हस्तकलाका सामान, हाते कागज, अनि सर्भिसेसमा शिक्षा, अनि गुड्समा दाल, मह, प्रशोधित छाला, सर्भिसेसमा हेर्नुहोस् सूचना प्रविधि हैन, इन्फर्मेसन टेक्नोलोजीहरू। गुड्समा फलाम र स्टिल, सिमेन्टहरू राखेको छ भने सर्भिसेसमा स्वास्थ्य सेवा पनि राखेको छ। गुड्समा जुत्ता, टेक्सटाइल, तरकारी राखेको छ। सर्भिसेसमा दक्ष र अर्धदक्ष श्रम सेवालाई पनि इन्क्लुड गरेको रहेछ। सो हाम्रो जुन कमर्सियल पोलिसी छ यसले यो यो गुड्स एन्ड सर्भिसेसलाई आइडेन्टिफाइड गरेको रहेछ, यिनीहरूलाई चाहिँ हामी के गर्न सक्छौँ त, एक्सपोर्ट गर्न सक्छौँ भनेर आइडेन्टिफाई गरेको छ। भन्नुहोस् त केही छुटायो यो कमर्सियल पोलिसीले? तपाईँलाई लाग्छ केही छुटाएको जस्तो, जसलाई हामी एक्सपोर्ट गर्न सक्थ्यौँ तर यसले छुटायो? केही छ तपाईँले आइडेन्टिफाइड गर्नुभएको कि सब आयो तपाईँले सोच्न सक्ने? सर चाउचाउ खै भन्ने त होइन नि, होइन? ओके, अल राइट है त। सो अगाडि बढौँ। मोनिटरिङ एन्ड इभ्यालुएसन, यो नीतिको कार्यान्वयनको अवस्थाबारे वार्षिक र आवधिक रूपमा मूल्याङ्कन गर्ने जिम्मा वाणिज्य मन्त्रालयलाई दिएको छ, मिनिस्ट्री अफ कमर्सलाई छ। मूल्याङ्कनको आधारमा नीतिमा आवश्यक सुधार र परिमार्जन गर्दै लगिने व्यवस्था थियो भनेर चाहिँ लेखिएको छ। सो यहाँसम्म थियो हाम्रो कमर्सियल पोलिसी। कस्तो लाग्यो कमर्सियल पोलिसी? ठिक छ? केही कमी कमजोरीहरू? प्लिज let me know, नेपालको कमर्सियल पोलिसी कस्तो लाग्यो?
भिजन ठिक छ? Vision, goal, objective, strategy, goods and services identified र केही जुन तपाईँको पोलिसीहरू बनाएको, अर्थात् केही सजेसनहरू गरेको छ उसले कि एउटा तपाईँको ट्रेड प्रमोसन इन्स्टिट्युट हुनुपर्छ, एउटा बोर्ड हुनुपर्छ ट्रेडको लागि छुट्टै भन्ने कुराहरू। ओके, ओभरअल ठिक छ भन्नुभयो हाम्रो सुजन सरले। सो ठिक छ। अब तपाईँहरूलाई कमजोरी लागेन भने त है, किन सक्सेस भएन त है, त्यो पनि एउटा प्रश्न हो नि, होइन? 2072देखि यो पोलिसी एडप्ट पनि गर्यो, आज हाम्रो लगभग 10 वर्ष हुन थालिसक्यो र अझ हाम्रो जे जे समस्याका कारण हामीले यो ल्याएका थियौँ, त्यो समस्या त स्टिल त्यहीँ छ नि, होइन? कुनै समस्या समाधान भयो त? रेलिभेन्स जुन हिसाबले हामीले माथि भनिरहेका थियौँ कि ट्रेड पोलिसी यो हुन्छ भनेर, कुनै पनि खासै सक्सेस भएको चाहिँ हामीले देखेका छैनौँ, होइन? जुन जुन प्रब्लम थियो, अगाडि हेऱ्यौँ हामीले, त्यो प्रब्लम स्टिल रहिरहेको छ। अब जस्तै उनीहरूले आइडेन्टिफाइड गरेको इन्जिनियरिङ सर्भिस एकदम चल्छ भनेको थियो, यो खासै बिक्री हुन सकेको छैन यो सर्भिस। अब जलविद्युत यस अलिकति चलिरहेको छ, पर्यटन केही बेचिरहेका छौँ, शिक्षा त जेरो नै छ, शिक्षा खासै हामी बेचिरहेका छैनौँ, होइन? एक्सपोर्ट गर्दाखेरि शिक्षामा छैन, आइटीमा केही छ, स्वास्थ्य सेवा छैन, लगभग नेग्लिजिबल, दक्ष र अर्धदक्ष श्रम सेवा छैन, बरु तपाईँको एकदमै अनस्किल्ड ह्युमन रिसोर्सेस चाहिँ पठाइरहेका छौँ। यतातिर जुत्ता धेरै छैन, टेक्सटाइल धेरै छैन, तरकारी त उल्टै इम्पोर्ट गरिने अवस्था छ, फलाम, स्टिल र सिमेन्ट एकचोटि पठाइरहेका थियौँ। अब दाल, मह, प्रशोधित छाला त्यति धेरै छैन, यो पनि हामी उल्टै इम्पोर्ट गर्ने अवस्था छ। हस्तकलाका सामानहरू पनि धेरै बिक्री भएका छैनन्, जडीबुटी पनि जुन एक्सपेक्टेड हो त्यो गइरहेको छैन, सुगन्धित तेल पनि त्यति एक्सपेक्टेडमा छैन। उनी गलैँचा, पस्मिना, तयारी पोसाकहरू उल्टै अब जुन पहिला भइरहेको थियो त्यसमा पनि अहिले कमी आएको छ उल्टै, है त। सो अदुवा, अलैँची, चिया, कफीको कुरा छ। अब अदुवाहरू अहिले हामी उल्टै के गर्दैछौँ, चाइनाबाट ल्याएर उल्टै एक्सपोर्ट गरिरहेका छौँ। यो सस्टेनेबल भन्न सकिँदैन, नेपालको इन्टरनल क्यापेसिटी इन्क्रिज गरेर चाहिँ यो पनि गरेको छैन। सो जुन गुड्स एन्ड सर्भिसेसहरू आइडेन्टिफाइड गरेको थियो हाम्रो कमर्सियल पोलिसीले, त्यो गुड्स एन्ड सर्भिसेसमा काहीँ न काहीँ हाम्रो कमी चाहिँ छ है। सो let's move ahead अब त्यसो भए। ओके।